Hello hello, welcome back to my YouTube channel. मेरो युट्युबका साथीहरूलाई म आज हिस्टोरिकल मतलब ऐतिहासिक स्थल घुमाउन लैजाँदैछु। आज हामी सम्पूर्ण फ्यामिलीहरू मिलेर यो काठमाडौँको माथि थानकोटको उकालोमा सबसे टप हाइटमा जहाँ लाफा भिलेज पनि छ, उपराष्ट्रपति नन्दकिशोर पुनको जो अस्ति जेनजी आन्दोलनमा उहाँको घर जलाइएको थियो र हामी माथि कालु पाण्डेको समाधिमा जाँदैछौँ। बाहिर अलिअलि पानी परेको छ, म त्यही भएर गाडीभित्रै छु। कालु पाण्डेको समाधिमा के कस्ता हाम्रो त्यहाँ घुमाइ हुन्छ, म हजुरलाई मेरो भ्लग मार्फत जानकारी गराउँदैछु। म त्यहाँ गएर फेरि दोबारा हजुरलाई भेट्नेछु। Thank you.
यस्तोमा बाटो त ठाडै हुन्छ, तर उस भएन भने केही पनि हुँदैन। ऊ तनाउ यही हो, यही मुनिबाट जाने।
ए।
ठ्याक्कै यहीँ हो नि त तनाउ।
तिमीहरू आज घुमाउनु हुने भएको कि धेरै।
होइन होइन, एक नम्बर गियरमा हो कि।
विजय पनि भयो, यस्तै भयो त।
बिस्तारै बिस्तारै।
छँदै रहेछ यार।
उताको बाटो भेट्यो भने सही हुन्छ।
ओइ ममता बन्द रहेछ कि त्यहाँ बाबालाई कल साथी छ कल गरेको त्यसरी यताको ढोका रहेछ हो कि ढोका रहेछ त्यहाँ भ्रमकोले चलाएर त्यहाँ
यो हाम्रो माथि पुम्दीकोट जाने बाटोपट्टिको रहेछ हाइक।
कुमदीकोट हामी डाइरेक्ट गाडी लगेछ त।
दामी भएको छ।
कुम्दीकोट भने कहाँ हो?
यस्तै उकालो छ त।
तपाईँले हामी गएको थिएँ।
पोखरा क्या हामी गएको नि, शिवजीको स्ट्याचु क्या,
कुमदीकोट।
ए अँ,
यस्तै ठाडो थियो त।
त्यहाँ गाडी लगेको हो कि बाहिर?
गाडी लगेको होइन उसो। गाडीमा गएको
ए, त्यो भाडामा गएको होला।
त्यहाँ पनि यस्तै खायो।
होइन, त्यहाँ पिच भयो भने त जान्छ नि त गाडी, तानिहाल्छ नि।
ए,
तर भेक्रा खुल्दु त्यस्तो भयो कि बर्खामा चाहिँ बाटो के हुन्छ यो धेरै नजिक हो क्या यहाँ, त्यही भएर आएको हामी।
तल धेरै हेर्नुहोस् है, त्यहाँ ऊ छ है।
त्यहीँबाट आएको होला। उताको बाटो चाहिँ अलि राम्रो छ है।
राम्रो छ।
जाँदा उताबाट जान मिल्छ नि होइन?
राम्रो छ उता। उताबाट तल निक्लिन्छ।
तलको थानकोट।
अलिक बिस्तारै गर्नु हो।
बिस्तारै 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 बिस्तारै।
गाडी त यहाँ बिस्तारै रोक्यो भने यहीँ झ्याउ।
तल झोकियो भने ज्याउ हुन्छ क्या। एकमा एक।
गाडी चिज भयो भने त टायरले तानिहाल्छ कि, चिज छैन भने झ्याउ। आजसम्म आउनु लागिसक्यो।
कता हो? राइटमा हो त कता हो? Left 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 left. पछि पिचबाट छोड्नै भएन नि। यहाँ पुरा मकै। आहा, ए बजार देख्छु। यो तलको पुरा एरिया ऊ हो कि, यो थानकोटको एरिया, चन्द्रगिरी नगरपालिका हो। पारी हो चन्द्रगिरी केवल हो पारी।
बाटो सानो रहेछ दाइ। बाटो सानो छ।
बिस्तारै है, बिस्तारै। ल गाइज, हामी आज यो काठमाडौँको यो टप भ्यू पोइन्टमा आएका छौँ। कालु पाण्डे समाधिमा यो भ्यू टावर हो। यहाँ आज हामी घुमेर फर्किनेछौँ। यहाँ हामी थानकोटमा सानी दाई घरमा खाना खान आएको थियौँ। ठ्याक्कै यो माथि कालु पाण्डे जो हिस्टोरिक प्लेस हो, यो यहाँ मन्दिर रहेछ। तल खाल्टोमा छ नि काठमाडौँ हो। पुरा यहाँ धुनी लाएर केही देखेन। पुरा धुनी लाग्यो। त्यो कालु पाण्डेको शालिग बनाएको रहेछ।
छ भ्यू टावर। गाइज, यो 360 रिजोर्ट हो, भ्यू रिजोर्ट हो। यहाँ अहिले वर्ल्ड कपको माहौल चलेर यहाँ हामी
Mom, all the K-pop Demon Hunter friends are getting this app.
आउँदैछौँ,
Can I please have it?
What is it?
घुम्दैछौँ।
Color by number. They have so
यहाँनिर यो कता हो यो भ्यू टावर? यता के छ भाइ? ए, यो रेस्टुरेन्ट एरिया रहेछ। गाइज, यो 360 भ्यू होटल हो, रिजोर्ट हो। यो माथि टपको अहिले वर्ल्ड कपको माहौल चलेर पुरै जताततै यो पुरै होल कन्ट्रीको चाहिँ नि यो झन्डाहरू टाँगेको छ। यो चाहिँ यहाँको यो भ्यू छ। यस्तो मजाको होटल छ। यो चाहिँ हाम्रो गाडी यता छ पार्किङमा। छु। अब हामी यता भ्यू टावर जाने हो, कालु पाण्डे समाधिको भ्यू टावरमा। यो अगाडि गेट छ। ल, यो कालु पाण्डेको समाधि हो, ए मूर्ति हो। यो चाहिँ नि हाम्रो बहादुर कालु पाण्डे, काजी कालु पाण्डे। यो पार्क कति राम्रो चाइनिज दुबो छ। यो चाहिँ समाधि हो। कति सिङ्गल परिवारको। यहाँ हिस्टोरी बताउँदै हुनुहुन्छ यो सरले, लेफ्टिनेन्ट सरले, सेकेन्ड लेफ्टिनेन्ट नेपाल आर्मीको तर्फलाई। यो कालु पाण्डे समाधिको इतिहास बनाउने यो टावर छ यहाँ। यता पार्किङ छ, यता अरू पनि मान्छे घुम्न आउँछ। व्यवस्था रहेछ दामी। के हो बाजा? कहाँ छ? यो समाधि हो, यो कालु पाण्डेको समाधि हो। यता चाहिँ शालिग छ। हाम्रो जेठो गुमा फ्यामिली, गुमा भाइ सबैजना यहाँ घुम्न आउनुभएको छ यो कालु पाण्डेको समाधिमा। यो टपमा चाहिँ थानकोटको टपमा एकदम माथि हाइटमा। अब हामी उता जाँदैछौँ।
उता बस मम्मी भन्दा सानो ठुलो देख्छ अरूको नआउला जस्तो है।
ल,
ए गयो हामी त कस्तो।
यो कालु पाण्डे मुख्यमन्त्री र प्रमुख नेपाली सेना कालु पाण्डे, यहाँ पुरा कहानी छ। यो समाधि स्थलको इतिहास। यो उहाँले चाहिँ अनि काजी कालु पाण्डे नुवाकोट टाइमबाट सबै यो चाहिँ नि वीर गोर्खाली यो यता चाहिँ लेक्चर हुँदैछ नेपाली सेनाको। यो हेर्नुहोस् कति राम्रो आर्किटेक्चर। यो कालु पाण्डेको तस्बिर। यता चाहिँ लेक्चर हुँदैछ नेपाल आर्मीको। यो कहानी हो, फेरि पुरै कहानी छ यहाँ। पार्क राम्रो रहेछ, सानो च्याप्टरको पार्क, सानो सानो होटल।